नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल पुष महिनाको 28 गते आइतबार, पुष शुक्ल पक्षको चतुर्दशी तिथि, अङ्ग्रेजी वर्ष 2025 जनवरी 12 तारिक। सूर्योदय बिहान 6:55, सूर्यास्त बेलुका 5:28। मृगशिरा नक्षत्र, गरकरण, ब्रह्मयोग, चन्द्रमा आज मिथुन राशिमा। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूको तेस्रो चन्द्रमा, साहसको घरमा बसेको चन्द्रमाले तपाईलाई साहसी बनाउनेछ। आफ्नो क्षेत्रमै प्रभाव जमाउन सक्नुहुनेछ भने तपाईलाई सम्मानित स्थान पनि प्राप्त हुनेछ। व्यापारमा लाभ हुने देखिन्छ। अध्ययनमा लगाव दिनुभयो भने बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। त्यसैगरी दाम र काम कमाउने समय सुरु भइसकेको छ, ध्यान दिनुहोला। वृष राशि। वृष राशि हुनेहरूले चाहिँ आज विशेष ध्यान दिनुपर्ने हुन्छ। चन्द्रमा दोस्रो भावमा छ। दोस्रो भावमा चन्द्रमा भएको कारणले तपाईँको आज बोली र धन यी दुवै अत्यधिक प्रभावशाली हुन सक्छन्। तपाईँले सम्हालिएर बोल्नुभयो र सम्हालिएर आर्थिक व्यवहार गर्नुभयो भने तपाईँले आज आफ्नाको हुन् पराईको हुन् भनेर चिन्ने राम्रो अवसर पाउनुहुनेछ। विगतका कर्महरूको उचित प्रतिफल पाउनुहुनेछ। प्रशस्त धन आर्जन गर्ने पनि मौका पाउनुहुनेछ, ध्यान दिनुहोला। मिथुन राशि। मिथुन राशि हुनेहरूले आज सुखद समाचार पाउने योग बनेको छ। लग्नको चन्द्रमाले तपाईँलाई सद्बुद्धि, सद्विवेक, सद्विचार दिनेछन्। त्यसैगरी तपाईँले आँटेको ताकेको कुराहरू पुरा हुने खालको योग बनेको छ। त्यसका लागि प्रयास चाहिँ गर्नु पर्यो। व्यापारमा प्रशस्त लाभ हुनेछ। त्यसैगरी सानो सानो प्रयासले पनि तपाईँलाई ठुलो फाइदा दिलाउन सक्छ। साथीहरूसँग भेटघाट, मनोरञ्जन, खानपानको मिठो अवसर आउन सक्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूको चन्द्रमा आज बाह्रौँ भावमा छ। बाह्रौँ भावमा बसेको चन्द्रमाले तपाईँलाई अत्यधिक खर्च गराउनेछ। अत्यधिक खर्च गराउने हुनाले तपाईँको आज आर्थिक स्थिति अलिकति कमजोर बन्न सक्छ। कसैलाई प्रेम गर्नुभन्दा अगाडि, कसैलाई धेरै विश्वास या लगानी गर्नुभन्दा अगाडि निकै ध्यान दिनुहोला। तपाईँले आज गरेको लगानी, प्रेम या विश्वास व्यर्थ हुन सक्छ। सिंह राशि। सिंह राशि हुनेहरूको चन्द्रमा आज 11औँ भावमा छ। आम्दानीको घरमा बसेको चन्द्रमाले तपाईँको आम्दानीलाई प्रत्यक्ष सङ्केत गरिरहेको छ। व्यापार, व्यवसाय या तपाईँले सेयर मार्केटमा गरेको लगानी या वैदेशिक रोजगारीका लागि या अध्ययन अध्यापनका लागि तपाईँले दिने इन्टरभ्यू, यी सबै कुराहरूमा आज तपाईँलाई आम्दानी अर्थात् सफलता प्राप्तिको मिठो योग बनेको छ। कन्या राशि। कन्या राशि हुनेहरूको चन्द्रमा दशौँ भावमा छ। कर्मस्थानमा बसेको चन्द्रमाले तपाईँले आज आफ्नो खुबी देखाउने अवसर पाउनुहुनेछ र तपाईँले आफ्नो जो खुबी देखाउनुहुन्छ त्यसले तपाईँलाई मान, पदोन्नति, बढुवा इभन सरुवासम्मका पनि अवसरहरू आउन सक्छन्। बुवालाई प्रणाम गरेर या बुवाको स्मरण गरेर दिन अगाडि बढाउनुहोला। पितृशक्तिको उपासना गरेर अगाडि बढ्नुभयो भने निकै राम्रो हुनेछ। तुला राशि। तुला राशि हुनेहरूको चन्द्रमा नवौँ भावमा छ। भाग्यस्थानको चन्द्रमाले भाग्योदयको योग बनाएको छ। त्यसैगरी तपाईँले आज अलिकति धर्ममा आस्था राख्नुभयो भने, अध्यात्मसँग जोडिनु भयो भने दिन निकै शुभ हुनेछ। त्यसैगरी आज तपाईँलाई यात्राको अवसर मिल्न सक्छ। छोटो मिठो या लामो भए पनि रमाइलो यात्राको अवसर जुर्न सक्छ। आजको दिन निकै शुभ हुने सङ्केत देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूले ध्यान दिनुहोला। चन्द्रमा अष्टम भावमा छ। मृत्यु स्थानको चन्द्रमाले स्वास्थ्यलाई नकारात्मक असर गर्न सक्ने हुँदा अलिकति स्वास्थ्यको ख्याल गर्नुहोला। लामो या अनावश्यक यात्रा नगर्नुहोला। ड्राइभिङ गर्दै हुनुहुन्छ भने निकै सजग भएर ड्राइभिङ गर्नुहोला। धनुराशि। धनुराशि हुनेहरूको चन्द्रमा सप्तम भावमा छ। व्यापार, व्यवसाय या पार्टनरसिपको घरमा बसेको चन्द्रमाले तपाईँलाई चाहे प्रेममा होस्, चाहे वैवाहिक कुराहरूमा होस् या व्यवसायमा होस्, तपाईँका लागि आज मिलेर गर्ने कुराहरूमा निकै राम्रो फाइदा हुनेछ। एक्लै गर्ने प्रयासमा भने अलिकति असफलता आउन सक्छ, ध्यान दिनुहोला। मकर राशि। मकर राशि हुनेहरूको चन्द्रमा छैठौँ भावमा छ। छैठौँ भावको चन्द्रमाले आज तपाईँलाई रोग ऋण शत्रुबाट मुक्त गराउनेछन्। बाधा बन्धनबाट मुक्त गराउने तपाईँको शौर्य पराक्रम प्रकट गर्ने समय हो। तपाईँले आफूले देखाउने खुबी, तपाईँको आफ्नो साहसले गर्दाखेरि निकै अप्ठ्यारो ठाउँबाट पनि तपाईँ स्केप गर्न सक्नुहुनेछ। आजको दिन निकै शुभ हुने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको चन्द्रमा पञ्चम भावमा छ। पञ्चम भावबाट प्रेम, अध्ययन अध्यापन, सन्तान हेरिन्छ। त्यहाँ बसेको चन्द्रमाले तपाईँको आज अलिकति पेटमा खराब गर्न सक्छ, खानपान बिग्रियो भने। अन्यथा प्रेम प्राप्तिका लागि, सन्तान प्राप्तिका लागि र अध्ययन अध्यापनका लागि आजको चन्द्रमा निकै शुभ छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको चन्द्रमा आज तपाईँको चौथो भावमा गएर बसेको छ। चौथो भाव भनेको मन, मनमा बसेको चन्द्रमाले तपाईँको मनलाई अत्यधिक चञ्चल गराउन सक्छ। चन्द्रमा पनि चञ्चल, मन पनि चञ्चल, चञ्चल घरमा चञ्चल ग्रह चन्द्रमा बस्दाखेरि अत्यधिक अस्थिरता आउने, काममा मन नलाग्ने, त्यसै गरी आमासँगको विवाद, जग्गासँग सम्बन्धित विवाद या अनावश्यक यात्राको पनि योग आउन सक्छ। यसमा तपाईँहरूले निकै ध्यान दिनुपर्ने हुन्छ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।